ImageKhabar.com.
भोलि मंसिर 21 गते 45 जिल्लामा दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा सदस्यको लागि मतदान हुँदैछ। कुल 165 प्रतिनिधि सभा र 330 प्रदेश सभा सदस्य मध्ये पहिलो चरण मंसिर 10 गते 32 जिल्लाका 37 प्रतिनिधि सभा र 74 प्रदेश सभा सदस्यको लागि निर्वाचन भइसकेको छ। दोस्रो चरणमा 45 जिल्लाका 128 प्रतिनिधि सभा र 256 प्रदेश सभाका सदस्यको लागि मतदान हुन लागेको हो, जसमा प्रतिनिधि सभाका 128 सीटका लागि 1663 जना उम्मेद्वार चुनावी मैदानमा छन् भने प्रदेश सभाका 256 सीटका लागि 2819 उम्मेद्वार चुनावी मैदानमा छन्। प्रतिनिधि सभाको निर्वाचनका लागि 1533 पुरुष उम्मेद्वार छन् भने 130 जना महिला उम्मेद्वार मैदानमा छन्। यस्तै प्रदेश सभाका लागि 2599 जना पुरुष उम्मेद्वार मैदानमा उत्रिएका छन् भने 220 महिला उम्मेद्वार मैदानमा छन्। प्रतिनिधि सभा र प्रदेश सभा दुवै गरी पुरुष उम्मेद्वार 4132 र 350 महिला उम्मेद्वार दोस्रो चरणको निर्वाचनका लागि चुनावी मैदानमा छन्। दोस्रो चरणको निर्वाचनका लागि 1,55,000 कर्मचारी परिचालन भएका छन्। म्यादी प्रहरी सहित चारवटै सुरक्षा निकाय गरी करिब 3 लाख सुरक्षाकर्मी परिचालन गरिएको छ। दोस्रो चरणको प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा 1,22,35,993 मतदाताले मताधिकार प्रयोग गर्नेछन्। यस्तै निर्वाचनको लागि 7,752 मतदान स्थल र 15,344 मतदान केन्द्र तोकिएको छ। निर्वाचनमा 400 विदेशी पर्यवेक्षक र 44,000 स्वदेशी पर्यवेक्षक रहेको निर्वाचन आयोगले जनाएको छ। मतदान बिहान 7 बजेदेखि 5 बजेसम्म हुनेछ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी नवीन स्थापितका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow